200 बिमारी उपचाररत रूपन्देहीको भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजमा अक्सिजन अभाव भएको भन्दै अस्पताल सञ्चालकहरू राति 12 बजे गुहार माग्दै प्रमुख जिल्ला अधिकारीको निवास अगाडि पुगे। तर प्रमुख जिल्ला अधिकारीबाट केही पनि प्रतिक्रिया नआएको भन्दै अस्पतालको अर्को टोली अक्सिजन खोज्दै छिपागढ स्थित शङ्कर ग्यास उद्योगतर्फ दौडियो। गैरात 12:15 बजेसम्म सिडिओ कार्यालयको मुख्य गेट अगाडि उभिएका अस्पतालका जनसम्पर्क अधिकृत सुनिल गुरुङले प्रमुख जिल्ला अधिकारी असमान तामाङको फोन नउठेको र अङ्गरक्षक मार्फत खबर पाउँदा पनि रेस्पोन्स नआएको गुनासो गरेका छन्। गुरुङका अनुसार अक्सिजन लिन गएको अस्पतालको गाडी फर्कने बेला स्थानीय प्रशासनले रोकिदियो। त्यही गाडी छिटो अस्पताल फर्किने वातावरण बनाइदिन आग्रह गर्न गुरुङ सिडिओ कार्यालय अगाडि पुगेका थिए। 2 घण्टा कुर्दा पनि सिडिओसँग भेट्न नपाएको गुनासो उनले गरे। 150वटा जम्बो अक्सिजन सिलिन्डर बोकेको गाडी चितवनबाट आउने वा नआउने निश्चित नभएपछि अस्पतालका प्रमुख प्रशासकीय अधिकृत कमल ढकालसहित अर्को एक टोली अक्सिजन खोज्दै छिपागढ स्थित शङ्कर ग्यास उद्योग पुगेका थिए। अस्पतालमा उपचाररत बिरामीलाई पुग्ने अक्सिजनले राति 1 बजेसम्म मात्र धान्छ। चितवनबाट आउन ढिलो गरे बिरामीको ज्यान जोखिममा पर्छ, गुरुङले भन्दै थिए। उनले भने, सिडिओ साहबले चितवन प्रशासनसँग सहजीकरण गरिदिनुहुन्छ कि भन्ने आशले त्यो मध्यरातमा पानी परिरहेको बेलामा यहाँ 2 घण्टादेखि कुरिरहेका छौँ। सिडिओसँग भेट हुने आशमा गेट अगाडि कुर्दा कुर्दै चितवनबाट गाडी हिँडेको सूचना आएपछि गुरुङसहितको टोली फर्कियो। सरकारले अस्पतालहरूलाई अक्सिजन कमी हुन नदिने बताइरहेको बेला भैरहवाको यो पछिल्लो घटनाले अस्पतालको अवस्था कति तनावपूर्ण छ भन्ने देखाउँछ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी असमान तामाङले आफूले चितवनसँग समन्वय गरेरै अक्सिजन अस्पतालसम्म पुर्याइदिने बताए। कास्कीबाट पनि 100 सिलिन्डर आयो, उनले भने। यद्यपि अस्पताल सञ्चालकले भने यसबाट तत्कालको लागि सम्भावित जोखिम टरे पनि दीर्घकालीन रूपमा समस्याको समाधान अझै हुन नसकेको बताउँछन्। युनिभर्सल मेडिकल कलेजका प्रमुख प्रशासकीय अधिकृत कमल ढकालले चितवनबाट ल्याएको अक्सिजनले 150 मिनेटसम्म मात्र धान्ने भन्दै सङ्कट टरी नसकेको बताए। हाम्रो अस्पतालमा हाल 650 अक्सिजन सिलिन्डर खपत भइरहेको छ। आपूर्तिको सुनिश्चितता 400 पनि छैन, ढकालले भने। अक्सिजनको तनावले हामी 4 दिनदेखि सुतेका छैनौँ। स्थानीय उद्योगबाट 420 र बाहिरबाट 200 सिलिन्डर आपूर्तिको लागि अस्पतालले सम्झौता गरे पनि सो परिमाणमा अक्सिजन अस्पतालमा नआउने गरेको उनको भनाइ छ। सम्झौता अनुसार अक्सिजन आइपुग्दैन, बीच बाटोबाटै कहाँ जान्छ जान्छ, उनले भने। युनिभर्सल मेडिकल कलेजमा कोभिड र नन कोभिड गरी हाल 200 जना बिरामी उपचाररत छन्। तीमध्ये अक्सिजन चाहिने खाले 180 जना बिरामीहरू रहेको ढकालले बताउँछन्। उनका अनुसार कोभिडका बिरामी मात्रै 90 जना छन्। 40 जना बिरामी भेन्टिलेटरमा र 70 जना आइसियुमा छन्। युनिभर्सल मेडिकल कलेजले 10 दिन अगाडि पनि जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारलाई पत्र लेखेर अक्सिजन अभावबारे जानकारी गराएको थियो। अक्सिजनको समस्या नसुल्झिएपछि एक हप्ता अगाडि पनि सूचना जारी गरेर नयाँ बिरामी भर्ना बन्द गरेको जानकारी दिएको थियो। कोरोना संक्रमित बिरामी बढेसँगै धेरै अस्पतालहरूले अक्सिजनको आपूर्ति सहज हुन नसकेको भन्दै नयाँ बिरामी भर्ना नलिने घोषणा गरिसकेका छन्। भरतपुर इन्टरनेसनल अस्पतालमा 2 जनाले, दाङको बेलझुन्डी स्थित कोरोना विशेष अस्थायी अस्पतालमा 1 जनाले अक्सिजन अभावकै कारण ज्यान गुमाइसकेका छन्। अक्सिजनको आपूर्ति अझै पनि सहज नभए धेरै ज्यान गुमाउन सक्ने अनुमान गरिन्छ। अस्पतालमा बिरामी आउँछन्, अक्सिजनको अभाव हुन्छ, उपचारमा समस्या हुन्छ, सोही कारणले ज्यान गुमाउँछन्। यो समाचार हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ।